तिर के त्यहाँ फुटपाथ पसलहरू छ? फुटपाथ पसल राख्ने तर कसरी राख्ने? गाडामा राखेर राख्ने कि एक फिट जति माथि राखेर? तपाईँहरूले लगाएको जुत्ताहरू हेर्नुहोस् त, जुत्ता खुट्टाले यो हिलो छोइरहेको जुत्ताहरू सोरुममा माथि सजाएर बेचिरहेको हुन्छ। अनि मुखमा राख्नुपर्ने खाने तरकारी पेटमा जाने, त्यसैले दिमाग त्यस्तो हुन्छ। त्यही तरकारी खाएको यस्तो दिमाग भएको हो कि सबैको? हाम्रो तरकारीले व्यवस्थित तरकारी नबेच्ने, अब खानुपर्ने तरकारी। ए तपाईँको जुत्ता चाहिँ त्यहाँ सोरुममा राखेर बेच्ने रे, सिसाले छोपेर मजासँग राम्रोसँग राख्ने रे। अनि त्यो हामीले खानुपर्ने तरकारी, तागत आउने तरकारी रे, त्यो तरकारी चाहिँ भुइँमा राखेर प्लास्टिकमा राखेर बेच्ने। यो कुरा पनि विचार गर्नु पर्यो। त्यसैले फुटपाथ पसल राख्नु दिनै पर्छ भनेको के हो? दादागिरी यो हो कि कुन चाहिँ हो? राख्न नदिने कसले भन्छ? को हो र हामी राख्न नदिने भन्ने? राख्ने तर कहाँ राख्ने? कहाँ राख्ने जाने? के काठमाडौँवासीले मात्रै विकल्प दिनुपर्ने? टुँडिखेल विकल्प दिएको थियो खुल्ला मञ्च, के भयो त्यहाँ? त्यसपछि भृकुटी मण्डपमा लग्यो, भृकुटी मण्डप बच्यो कि फुटपाथ पसलको विकल्प हामीले त्यहाँ दिँदाखेरि के भृकुटी मण्डप बच्यो? बचेन नि। भृकुटी मण्डप पनि सिद्धियो, टुँडिखेल पनि सिद्धियो, फेरि के बाँकी रह्यो? पशुपति हेर्न गयो भने इन्डिया जस्तो छ, बौद्ध हेर्न गयो भने चाइना जस्तो छ, स्वयम्भू सिद्धिन लागिसक्यो। यो असन हेऱ्यो भने हेर्नु त यहाँ के सम्पदा रे यो। ऊ त्यो घर छ नि, त्यो निलो निलो प्लास्टिकले छोपेर राखेको हो। यो घर कसैलाई थाहा छ त्यो कस्तो घर? यहाँबाट हेर्नु, आरसिटी भवन, त्यसको मुनि हिटी छ, हिटी, झङ्गापटु हिटी। त्यो हिटीमा नुहाइसकेपछि, हात धोइसकेपछि 14 दिन त्यहाँ घरमा क्वारेन्टाइन बसिसकेपछि यो सहरमा छिर्न पाउँछ। थाहा छ तपाईँहरूलाई? कोभिड-19मा अहिले मिची मिची हात धुनुपर्छ भनिरहेको छ। यस्तो सम्पदा भएको स्थल, त्यो क्वारेन्टाइनमा बसिसकेपछि मान्छेहरू सहरमा छिर्ने। यहाँ चान्चुने सहर भन्न ठान्नुभएको तपाईँले त्यतिखेर मल्लकालमा बनाएको थियो क्वारेन्टाइन। अहिलेको सरकारले क्वारेन्टाइन बनाउन सकेको छ? हो, यस्तो सहर हो। त्यही भएर तपाईँले फुटपाथ पसल राख्नु दिनै पर्छ भन्नुभयो, राख्न दिने तर कहाँ राख्ने, कसरी राख्ने, त्यसलाई व्यवस्थित गरौँ। दादागिरी कसैले पनि नदेखाउने। यहाँ एउटा कुरा भयो, समय तोकेर रे, समय तोकेर भनेको के? समय तोक्ने हामी को विकल्प महानगरपालिकामा जाउँ न, सिंहदरबारमा जाउँ न, सिंह समयको दिनु भनेर जनतालाई तर्साएर राखिराख्ने। यहाँ समय तोक्ने भए समय पनि मिलाउने, ल 8 बजेसम्म राख्ने कि 9 बजेसम्म राख्ने कि, हाम्रो संयोजकजी यहीँ हुनुहुन्छ, हामी छलफल गरौँ। तपाईँहरू पनि आउनुहोस्, म फेरि दोहोऱ्याउँछु, तपाईँहरू आउनुहोस्। यहाँ यो अभियानमा यसरी अवरुद्ध गर्न पाइँदैन। एउटा ठाउँमा बसौँ, छलफल गर्न हामी तयार छौँ। 4 बजे हामी सधैँ बसिरहेका छौँ, सधैँ बसिरहेका छौँ हामी।
हामी सबैलाई
हामी 4 बजे सधैँ यो छलफलमा तपाईँहरू जस्तो असन्तुष्टि भएकाहरूलाई सम्बोधन गरेर अस्ति पनि आउनुभएको थियो एक ग्रुप, उहाँहरूलाई सहमतिमा सबै कुरा बुझाएपछि उहाँहरूले ताली बजाएर सहयोग गरेर जानुभएको, सायद यो अभियानमा अहिले आउनुभएको छ होला, नआएको होइन। हामी समाधान गरौँ न यार। के यसरी तपाईँहरूले यहाँ न्यु खोजेर भोको छ भन्ने, भोको को भने तपाईँहरू भोकै कि हामी भोकै? सुनै सुनको मन्दिर भएको सहरमा आज आएर यसरी मन्दिरै सिद्धिन लागिसक्यो। गरिब को, गरिब चाहिँ को? अनि 75-77 जिल्लाको मान्छेहरू आएर हामी गरिब भनेर यही सहर बिगार्न पाइन्छ? पाइँदैन। बुझिराख्नु। अनि हेर्नुहोस्, हामीलाई फुटपाथ पसल राख्न दिने हो भने हाम्रो बालबालिका कसले खुवाउँछ रे? हामीलाई फुटपाथ पसल राख्न नदिएन भने हाम्रो बालबालिकालाई कसले खुवाउँछ रे? हाम्रो बालबालिका छैन, काठमाडौँवासीको बालबालिका छैन र हाम्रो बच्चाहरूलाई स्कुलमा पढाउनु पर्दैन? के चिनाउने हामीले? हाम्रो पहिचान के? हाम्रो पहिचान के? के देखाउने हामीले? त्यही भएर सबैको बालबालिका छ, नेपालभरको विश्वभरको बालबालिका सबैले खान पाउनुपर्छ। हाम्रो बालबालिकाले मात्र खान पाउनुपर्छ, तपाईँहरूको बालबालिकाले खान पाउँदैन भनेर कसैले पनि भनेको छैन। यहाँ संसारभरको बालबालिकाले खान पाउनुपर्छ। हेर्नुहोस्, अर्को हाम्रो पेट छैन भने फेरि त्यही कुरा, सबैको पेट छ, पेट कसको छैन? यो समूह हाम्रो यो जागरुक युवा समूह, यहाँ केटाहरू चिन्नुहोस्, कुकुर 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 मात्र होइन, काग काग मात्र होइन, पशु पन्छी अरू पनि त्यो भोकै नरहोस् भनेर खुवाउन हिँडिरहेको हामी लकडाउनभरि कोही पनि पशु पन्छीलाई खुवाउन हिँड्यौँ हामी, आफ्नै पैसा राखेर, कसैले दिएको होइन। पछि अलिअलि पैसा पनि दियो, धेरै दिएको पनि होइन, चामलहरू दिएको थियो हामीलाई, त्यो पनि झुटो बोल्दैनौँ हामी, पारदर्शी रूपमा देखाएको थियौँ हामीले। पछि पन्छीलाई खुवाउन गयौँ हामीले, मान्छेलाई भोकै राख्न दिन्छौँ त हामीले, मान्छेलाई दुःख दिन्छौँ होला त? सबैको पेट भर्नुपर्छ, पशु पन्छीको त पेट भर्नुपर्छ भन्दैछ हामीले, मान्छेको पेट भर्नु पर्दैन भनेर भन्छ? भन्दैन। त्यही भएर आउनुहोस्, समाधान गरौँ यसलाई। लकडाउन भएको बेलामा नेताहरूले 2-3 करोडको गाडी चढेर हिँडे हो, यो कुरा ठिक मिल्यो, यो कुरा मिल्यो। नेताहरूले गाडी चढ्यो भन्दैमा असनमा फुटपाथ पसल राख्ने भन्ने चाहिँ के नि? नेताहरूले गाडी चढ्यो भनेर तपाईँलाई थाहा रहेछ, कहाँ कहाँबाट आएको नेताहरू, चप्पल लगाएको नेताहरूले आएर काठमाडौँमा आलिसान घर बनाउँछन्। सबैको उद्देश्य काठमाडौँमै घर बनाउने। यहाँ गाउँ पसल राख्नेहरू, फुटपाथ पसल राख्नेहरूको उद्देश्य पनि काठमाडौँमै घर बनाउने। यहाँ फुटपाथ पसल राख्नेहरू अधिकांश, सबैलाई भनेको होइन, कति सरकारी कर्मचारीका आफन्तहरू हुन्छन्, सबै परिवारका सबै मिलेर कमाइरहेका हुन्छन्, उहाँहरूको उद्देश्य पनि काठमाडौँमै घर बनाउनु हुन्छ। सबैले काठमाडौँमै घर बनाउनु पर्ने, बझाङमा घर बनाउने हिम्मत कसैको छैन, बझाङलाई विकास नगर्ने।
नेपालमा 77वटा जिल्ला छन्, 77वटै जिल्लाको आफ्ना विशेषता छन्, सबै जिल्लाहरू राम्रा छन्। काठमाडौँ मात्र होइन, बझाङ पनि उति नै राम्रो छ, त्यहाँ पनि सम्भावना छ। के त्यसको विकास नगर्ने? सबैजना यहीँ आएर यहीँ मात्रै दुःख दिएर यो पनि सिध्याउने त्यो पनि सिध्याउने होइन, पुग्यो। अब तपाईँलाई थाहा रहेछ नि त नेताहरूले 3 करोडको गाडी चढेछ भनेर, अनि के नेताहरूले नसमाउने त? यहीँको जनतालाई दुःख दिने? र तपाईँहरू आफै बोलिराख्नु भएको छ, हेर्नुहोस् 3 करोडको गाडी चढेछ र 3 करोडको मात्रै गाडी चढेछ, 3 अरबको पनि त उनीहरूले भ्रष्टाचार गरेको छ नि, छैन र? चुडामणि शर्माको नाम लिउँ म, बुढानीलकण्ठमा त्यत्रो घर बनाएको छ, पछाडिको सुन्ना घुम्नै नसक्ने गरी भ्रष्टाचार गरेको छ। खै कसले बोल्यो यहाँ? कसैले बोल्यो? अब काठमाडौँको विकास गरौँ भने काठमाडौँलाई संसारमा शानसँग चिनाउन सकिन्छ। हाम्रो छिमेकी राष्ट्र भारतमा नेपाललाई छुट्टै अलग्गै एक सार्वभौम अलग देश भनेर चिनिँदैन। उहाँहरूकै प्रान्त भन्दा हुन्छ, इन्डियाकै प्रान्त भन्दा हुन्छ नेपाललाई। तर नेपालमा संसारमा कहीँ पनि नभएको सयौँ वर्ष अगाडि यो यस्तो मन्दिरहरू निर्माण गरिसकेको छ। अनि के इन्डियाले प्रान्त भन्न पाइन्छ हो? यसैको लागि यो अभियान, यो सारा नेपालीको लागि हो यो अभियान, सारा नेपाली खुसी हुनको लागि हो यो अभियान, कसैलाई दुःख दिनलाई होइन यो अभियान, बुझिदिनुहोस्। त्यसपछि त्यो पैसा कसको हो रे? हेर्नुहोस् यहाँ 2-3 करोडको गाडी चढेर त्यो पैसा कसको? त्यो पैसा हाम्रो, तपाईँलाई थाहा छ त्यो पैसा हाम्रो, हामी जनता सबैको। अनि त्यो पैसा कसको भनेर पनि सोध्ने, अनि असानमा फुटपाथ पसल राख्ने, भेडासिङमा फुटपाथ पसल राख्ने, यहीँ देउटमै फुटपाथ पसल राख्ने मन्दिर छोपेर त्यो खोल्दै जाउँ न, हामी पनि आउँछौँ भने, हामी सबैजना आउँछौँ न। को तयार छैन? तयार छैनौँ र हामी सबै तयार छौँ नि, जाउँ न त। ल हेर्नुहोस् यहाँ अर्को कुरा, जनताले तिरेको कर र विदेशबाट आएको सहयोग हो नि रे। हो नि त, कर के को लागि तिरेको हामीले? के फुटपाथ पसल राख्नुको लागि कर तिरेको हामीले? होइन नि। अब तपाईँहरूले यो महानगर प्रहरीलाई समाउनु पर्यो, यो प्रहरीलाई समाउनु पर्यो, यहाँ भिड राखिरहेको छ यो हटाउनु पर्यो, यहाँ सुरक्षाकर्मी चाहिन्छ भनेदेखि यहाँ खटाउनु पर्यो, त्यो त सबै मिलिजुली गरौँ न। अनि त्यसपछि यहाँको यो जुन यो फुटपाथबाट माथि आएको यो यताको पसलको कुराहरू आइरहेछ, ए बाबा पहिला एक क्लास पास गरौँ न, अनि 2 क्लासमा जाउँ न, अनि 3 क्लास पास गरौँ न, अनि एसएलसी दिउँ न। के एकैचोटि एसएलसी दिन आएको हो र हामी? बिस्तारै जाउँ न, हामी त सीमित छौँ नि। आउनुहोस्, तपाईँहरू पनि आउने, हामी यो पनि मिल्ने, उहाँहरू सहमति हुनुहुन्छ। हेर्नुहोस्, म किन नमान्ने? उहाँहरूको पसल पनि व्यापार धेरै हुन्छ, त्यो राम्रो, त्यो पसल राम्रो भएपछि, यो असल राम्रो भएपछि उहाँहरूको व्यापार योभन्दा 10 गुणा राम्रो हुन्छ। डोनाल्ड ट्रम्पले आएर जोजोलोपो पनि भन्न सक्छ यहाँ, मैले ठुलो कुरा गरेको होइन। यो अभियान हो नि त यहाँ। नमस्तेसम्म त भनिसक्यो नि डोनाल्ड ट्रम्पले, हाम्रो पहिचान देखाउन, हाम्रो सभ्यता देखाउन, हाम्रो सम्पदा देखाउन, हाम्रो संस्कृति देखाउन के छ र हामीसँग? त्यो कारणले गर्दाखेरि सबै मिलेर जाउँ। अर्को कुरा हेर्नुहोस्, यहाँ जनताले तिरेको करको कुरा भयो, यहाँ फेरि अर्को कुरा थपिरहेछ। यहाँ जनताले तिरेको कर र विदेशबाट आएको सहयोग हो रे। के भने यो त मैले बुझेन, कसले लेख्ने मान्छे को हो त्यो आइदिनुहोस्, हामी छलफल गरौँ। यो टाँसेर मात्र त्यतिकै के तर्साउन आइरहेको? यहाँ मर्नु तयार भएका मान्छेहरू पनि सहर बनाउनुको लागि। हामी नेताहरू होइन, तपाईँहरूसँग भोट माग्न आएको होइन, विश्वास गर्नुहोस्। नेता बन्न आएको होइन, बाध्यताले जन्माएको। नेता बन्ने भए त उहिले 20 वर्ष अगाडि नै नेतागिरी गर्दै हिँड्थ्यो नि, बाध्य भयो, अति नै बाध्य भयो। घरमा पनि हिँड्न नमिल्ने, सम्पदा पनि सिद्धियो, घर पनि सिद्धियो, सडक विस्तार भन्ने छ, कहिले कहिले फास्ट ट्र्याक भन्ने छ, सबैमा हामीले यहीँ सिद्ध्यायो। त्यसकारण हामी बाध्य भएर निस्केको पनि, हामी नेता होइन, चुनावमा भोट माग्न आएको होइन हामी, यो बुझिदिनुहोस्। त्यसपछि यहाँ अर्को कुरा गर्दा सरकार त्यसलाई किन कारवाही नगरेको रे? सरकार त्यसलाई कारवाही किन नगरेको भनेर असनमा टाँस्ने यो के भने यो? सरकार त्यसलाई किन कारवाही नगरेको? कसलाई कारवाही गर्नुपर्ने, कसले कारवाही गर्नुपर्ने, कहाँ कहाँ ल्याएर टाँसेको यो? के लेख्यो यो? कसले लेख्यो? आउनुहोस्, हामी छलफल गरौँ। अनि त्यसपछि हेर्नुहोस् अरे, खालि फुटपाथलाई मात्रै पसल राख्न नदिने रे। के भने यो? कुरै नबुझ्ने लेखेको छ, खालि फुटपाथलाई मात्रै पसल राख्न नदिने रे। ए बाबा, पसल त फुटपाथमा राख्नै पाइँदैन नि। फुटपाथ भनेको के? फुटपाथ के को लागि बनाएको? फुटपाथ के को लागि बनायो भने फुटपाथमा पसल राख्न नदिने भनेर पनि जबरजस्ती हुन्छ। संसारमा कहीँ पनि नभएको आन्दोलन नेपालमा भइरहेको छ। लुटेर खान पाउनै पर्छ भनेर मात्रै गर्छ जहिले पनि। यो के गरेको यो मैले बुझ्दै बुझेन। फुटपाथमा पसल राख्ने भन्ने पनि कुरा, नामै फुटपाथ, नामै फुटपाथ, अनि फुटपाथमा पसल राख्छ। पसल राख्नुको लागि त पसल राख्ने ठाउँहरू छ नि, त्यसलाई व्यवस्थित गर्दै जाउँ भनेर आएको हो नि हामी त। नामै फुटपाथ, नामै अनि बममा कसरी पस्छ? त्यसकारण मिलाउनु पर्यो यो कुराहरू। वर्षौँ वर्ष चोरेर खायौँ भन्नेमा सधैँ चोरेर खान पाउनुपर्छ भन्ने पनि त भएन नि, होइन नि? त्यही त, त्यही पनि वर्षौँदेखि गल्ती वर्षौँसम्म गल्ती गर्यो भन्दैमा गल्ती दोहोऱ्याइराख्न पाइँदैन नि, होइन? यस कुनै ठाउँमा पसल राख्न दिएछ अरे, के भने यो? त्यही कारण आउनुहोस्, यो पत्रको कुनै अर्थ छैन। यो यदि यो समस्यामा छलफल गरौँ ल, आउनुहोस्, हामी छलफल गरौँ भने तपाईँले वर्षौँसम्म गल्ती गर्दै भने गल्ती दोहोऱ्याउने कि सच्याउने? गल्ती दोहोऱ्याउने कि सच्याउने? हामी स्थानीयहरूलाई कसैलाई दुःख दिँदैनौँ भने अब बझाङ पनि विकास गर्नु पर्यो भनेको तपाईँको विकल्प हुन्छ, तपाईँलाई सम्मानै गर्छौँ, तपाईँको खुट्टा ढोक्छौँ हामी, तपाईँहरूसँग न्यु खोज्न आएको होइन। तपाईँको खुट्टा म यहाँ सार्वजनिक रूपमा ढोक्न तयार छु।
किन खुट्टा ढोक्नु?
तपाईँलाई दुःख दिन आएको होइन यहाँ। तपाईँलाई दुःख दिन आएन। यहाँ यो यसमा यहाँ लास्टमा के लेखेको छ भने हाम्रो माग यति नै हो, फुटपाथ व्यवसायी समितिबाट यो सूचना प्रकाशित गर्दछौँ अरे। फुटपाथ व्यवसाय भनेको को छ? आउनुहोस् न, हामी छलफल गरौँ। सुभाष।